नमस्कार, युनिक टिभीमा तपाईलाई स्वागत छ। युनिक टिभीको साथमा म सुरेन्द्र साउद उपस्थित भएको छु। आजको विषयवस्तु हो बनेपा हत्याकाण्डको। बनेपामा भएको 16 महिने बालकको मृत्युले यति बेला सबै नेपालीहरूको आँखा रसाइरहेको छ। घटना घटेको करिब हप्ता दिन पुग्न थालिसकेको छ, तर हत्याराको चुङ्गो लागेको छैन। 2-3 मिनेटभित्रको अवधिमा घटेको उक्त घटनाको छानबिन हुन प्रहरीले अलि बढी नै समय लगाएको स्थानीयहरूको गुनासो छ। स्थानीयहरूका अनुसार घटना 2-3 मिनेटको अवधिमा घटेकोले घरभित्रकै रहेका मान्छेले नै घटना घटाएको हुनुपर्ने आशंका छ। प्रहरीले कसैलाई पनि पक्राउ नगरेको स्थानीयहरूको गुनासो छ। पोस्टमार्टम रिपोर्ट आउन पनि धेरै समय लगाएको भन्ने गुनासो छ। कहाँ पुग्यो त प्रहरी अनुसन्धान? यस विषयमा जानकारी लिनको लागि हामी महानगरीय प्रहरी कार्यालय काभ्रे पलाञ्चोक पुगेर त्यहाँका प्रहरी प्रवक्तासँग अनुसन्धानको बारेमा कुराकानी गरेका छौँ। कहाँ पुग्दैछ त अनुसन्धान? के हत्यारा पत्ता लाग्छ त? प्रहरीले गर्दैछ यत्रो समयसम्म 2 मिनेटको अवधिमा घटेको यो घटनाको आखिर अनुसन्धान लगाउन किन यति ढिला? यस विषयमा कुराकानी भएको छ। स्वीकार्नुहोस् यो भिडियो संवाद।
करिब 5 दिन पहिला काभ्रे पलाञ्चोकमा एउटा 16 वर्षीय बालकको हत्या भयो, एउटा किनार भेटियो भनिएको छ। त्यहाँका छिमेकीहरूका अनुसार घटना 2 देखि 3 मिनटको बिचमा भएको थियो। यस विषयमा पछिल्लो समयको बारेमा के भइरहेको छ, यस विषयमा जानकारी लिनको लागि यति बेला युनिक टिभीको केही टिम जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा आएको छ। यहाँका प्रहरी प्रवक्तासँग घटना अनुसन्धान क्रम कहाँसम्म पुगेको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, नमस्कार।
भइरहेको विषयमा अहिले बाहिर बोल्न मिल्दैन है।
त्यो भनेको होइन कि
मैले
त्यो होइन सर, टेलिभिजन हो भने आउनु
उहाँले त के भन्नुभयो, टेलिभिजन हो भने आउनु, नभए चाहिँ नआउनु भन्नुको कारण चाहिँ के त?
हो, त्यही भएर भयो क्या सर।
उहाँले यसरी हजुरले भने जसरी भनिदिएको भए सायद केही पनि हुन्थ्यो यो कुरा।
हिजो पनि मैले केही साथीहरूलाई त्यहीँ अन the स्पटमै गएर भनेको थिएँ, यसरी अनुसन्धान भइरहेको विषयमा जथाभावी चाहिँ त्यो अनुसन्धानलाई प्रभाव पार्ने खालका विषयहरू चाहिँ नलेखिदिनुहोस् भनेर मैले हिजो पनि भनेको थिएँ। को को हुनुहुन्थ्यो हिजो थाहा छैन,
कुन कुन विषय हो त तपाईँको अनुसन्धानमा प्रभाव पार्ने तिनीहरू भनिदिनु पर्यो।
हेर्नुहोस् न आफ्नो युट्युब च्यानलहरू खोलेर हेर्नुहोस् त। त्यो मैले अघि भनेले मैले फलाना नै हो, अहिले यो माथि शङ्का छ भन्ने खालकाहरू गर्नु भएन क्या।
त्यो त कुन कुन विषयले अनुसन्धानलाई प्रभाव पार्छ?
अब तपाईँहरू कुरा गर्नुहोस् ल,
कसले चाहिँ भनेको थियो सर, कुन चाहिँ हेर्नु भएको थियो? हजुरले पनि अघि कुरो निकाल्नुभयो, एउटा टेलिभिजनबाट चाहिँ, एउटा युट्युबबाट चाहिँ मैले यस्तो न्युज हेरेँ, शङ्काको घेरो यतातिर भन्नुभएको थियो, त्यो चाहिँ कुन टेलिभिजन अथवा कुन युट्युबबाट चाहिँ प्रसारण भयो त्यो भन्न सक्नुहुन्छ?
हेर्नुहोस्। अब मलाई अहिले नाम थाहा भएन, त्यो अरू अब कामको कुरा गर्नुहोस् न, भन्नुहोस्।
ओके सर, तपाईँलाई स्वागत छ।
Thank you.
कस्तो चलिरहेको छ सर अनुसन्धान?
अनुसन्धान भइरहेछ,
के के कुराहरू हात पार्नुभयो या पार्नु भएको छैन अहिलेसम्म?
अनुसन्धानको विषय अहिले भन्न मिल्दैन, हामी अनुसन्धान गर्दैछौँ।
तपाईँ घटना घटेको त 3 दिन 4 दिन बितिसक्यो, अहिलेसम्म अनुसन्धानमै रहिरहेछ, किन ढिलाइ भइरहेछ?
अब अनुसन्धान भन्ने विषय नै यस्तै हो कि हामी त्यसमा त्यो घटनाका पक्षमा गहिरेर गइरहेको छौँ। अनुसन्धान टोली गठन भएको छ, इन्सपेक्टर साहब, डिएस साहबहरू लागिराख्नु भएको छ। घटनाको तथ्यभित्र छिर्न प्रयास गरिरहेको छौँ।
2 मिनटमा घटना घटेछ, भित्रबाट बाजे निस्किँदा निस्किएर पिसाब फेर्न जाँदा टोयलेट गएर 2 मिनटभित्र घटना घटेछ। बाहिरको मान्छेले हुन सक्दैन भनेर सारा त्यहाँका छरछिमेकी प्रत्यक्षदर्शीहरूले बोलिरहनु भएको छ, तर तपाईँहरूले अहिलेसम्म केही कसैलाई पक्राउ गर्नु भएको छैन।
अब पक्राउ भनेको पुष्टि भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्षसँग हाम्रो कुरा भइरहेछ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ।
यो केस चाहिँ कसको अन्डरमा अहिले हेरिँदैछ?
अहिले डिएस साहबको कमान्डमा एउटा अनुसन्धान टोली गठन भएको छ, इन्सपेक्टर साहब, डिएस साहब सबै लागिराख्नु भएको छ।
तपाईँहरू कुन चरणमा हुनुहुन्छ त्यो बताइदिन सक्नुहुन्छ?
कस्तो चरण?
आज हामी अहिले यो कार्यालयमा आइपुग्दाखेरिमा बयानहरू चाहिँ चलिराखेको पायौँ।
उहाँहरूसँग सोधपुछ क्रम चलिरहेको छ सबै पक्षसँग,
सबै पक्ष भन्नाले त्यो घरभित्रका व्यक्तिहरू
घरभित्रकाहरू
सबैको बयान सकिएको हो?
हुँदैछ।
केही बाहिरका व्यक्तिहरूमा पनि शङ्का छ कि के छ तपाईँहरूको बयान लिइराख्नु भएको छ?
अब अहिले हामी अनुसन्धान चरणमा छौँ, शङ्कास्पद भएका मान्छेहरूलाई ल्याएर सोधपुछ गर्ने क्रम चल्दैछ। अब त्यो क्रम चलिरहन्छ,
कति नजिक पुग्नु भएको छ अपराधीसँग?
अहिले यसै भन्न सकिँदैन।
त्यो अनुसन्धान इन्भेस्टिगेसन गर्ने क्रममा त सकिन्छ नि त सर, यतिसम्म पुगेका छौँ है भन्न त सकिन्छ।
समय लाग्ला कति?
त्यही त मैले भने अहिले हामीले चाहिँ घटनाको चाहिँ एकदम नजिकबाट अनुसन्धान गरिरहेका छौँ होइन।
100मा 10%, 20%
चाहिँ त्यसलाई नजिकबाट त्यहाँ रहेका वरिपरिका मान्छेहरूसँग बुझ्ने काम होइन, त्यो घरका वरिपरिका मान्छेहरू, त्यो घरमा भाडामा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग घटनाको बारेमा सत्य तथ्य बुझिरहेका छौँ, कागज गराउनु पर्नेलाई कागज गराइराखेका छौँ होइन। त्यसरी अनुसन्धान गइरहेको छ अगाडि।
त्यो बाबुको पोस्टमार्टम रिपोर्ट आइसकेको छ?
छैन आएको,
ढिलाइ भएन र सर पोस्टमार्टम रिपोर्टमा पनि?
आज सायद आज ताकेता गरिरहेका छौँ, आज आउँछ होला है।
अझै कति दिन, अझै कति दिन सर अनुसन्धान अझै?
हस्,
या त्यो चलिरहन्छ भने निरन्तर चलिरहने हो कि?
अनुसन्धानको दिन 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 भन्ने हुँदैन, अनुसन्धानको दिन भन्ने हुँदैन होइन।
हजुर, एउटा दिनसम्म, यति दिनसम्म चाहिँ हामी नतिजा चाहिँ ल्याउन सक्छौँ।
अब हाम्रो टार्गेट हो छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउने हो।
तपाईँलाई के छ पत्ता लाग्छ या लाग्दैन सर? यो के छ एकदमै के छ?
एकदमै रहस्य नै हो कि अथवा के हुन्छ नि त, हिन्ट त छ होला नि त।
अब घटना घटिया छ, घटनाको अनुसन्धान प्रहरीले गरिरहेको छ। अब हाम्रो विश्वास त के हो, घटनाको सत्य तथ्य बाहिर छिटो आउँछ।
अनुसन्धानमा पनि अलिक चाहिँ ढिलासुस्ती भएको हो कि भन्ने भनाइहरू आइरहेको छ, के भन्नुहुन्छ?
अब हामीले काम गरिरहेका छौँ होइन, अब त्यसै भन्न मिलिनहाल्ला।
जस्तै तपाईँहरूले भनौँ है सर, अघि आउँदाखेरि युट्युब र त्यसको होइन, म एकदम राम्ररी पोजिटिभली सोच्दैछु, किन त्यस्तो गर्नु?
अब त्यतातिर नजानुहोस्, हामीले घटनाको बारेमा अहिलेसम्म त्यो बाहिर काहीँ मिडियामा बोलेका छैनौँ,
र अहिलेसम्मको तपाईँको विस्तृत विवरण के छ तपाईँको अनुसन्धान देखाए त्यो बताइदिनुहोस् अन्त्यमा।
मिल्दैन त्यो भन्नु। अहिले
यतिखेर तपाईँलाई धेरैले हेर्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँहरूप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने कुन चाहिँ भावनाले विश्वास गर्ने एकचोटि के भन्न चाहनुहुन्छ सम्पूर्णलाई भन्नुहोस् तपाईँको तर्फबाट।
अनुसन्धानको विषय हो, छिट्टै सत्य तथ्य बाहिर आउँछ, यति हो अहिले भन्नु।
हजुर,
ल, thank you.
यहाँको परिचय?
म SP Jay Sapkota, Kavre. Thank you.
thank you so much.
अनि तपाईँहरूले भन्नु भएन अपराधी अहिलेसम्म किन पत्ता लगाउनु भएको छैन तपाईँहरूले भनेर सोध्नु भएन?
के बुझ्नुहोस् है, अनुसन्धान गर्दैछौँ भनेर भन्नुहुन्छ, ठिक हो, उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ।
5 दिन बितिसक्दा पनि अहिलेसम्म अनुसन्धानै भइरहेछ।
अनुसन्धान भित्रै छौँ भनेर भन्नुभयो, त्यही हो, अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। उहाँहरू पनि दैवै अधिकृत त दैवै अधिकृत दैवै त होइन, हामी जस्तै मानव हो, उहाँहरूले पनि अनुसन्धान गर्नै पर्ला केही दिन है,
हो।
फेरि भोलि बोलाउनु भएको छ?
लाग्ला नै, केही दिन लाग्छ हजुर, केही दिन लाग्ला नै।
भोलि पनि बोलाउनु भएको छ?
म हिँड्न सक्दिनँ बाबुहरू, म नहल्न है।
बुवाको बयान भइसक्यो?
हस् हस्
बुवा, बुवा,
हस् है बाबु, थाहा छ, देख्नुभयो त है बाबुहरू, म सबैलाई नमस्कार है।
हस् हस्, ल ल, जानु।
बुवा, तपाईँको बयान चाहिँ भइसक्यो?
हजुर
तपाईँको बयान सकिसक्यो?
सकियो,
भइसक्यो, सकियो।
अनि तपाईँलाई के लाग्छ, अपराधी पत्ता लाग्छ?
लाग्नुपर्छ,
लाग्नुपर्छ।
लाग्नुपर्छ, अपराधी छिप्ला त
5 दिन बितिसक्यो।
लाग्ला नि समय केही त, केही यदि देखिया हो भने केही दिन लाग्थ्यो, मैले देख्नु भएको भए केही दिन लाग्थ्यो, अब नदेखिया त धेरै दिन पनि लाग्न सक्छ।
हो।
सामाजिक सञ्जालमा आएका त्यहाँका छिमेकीहरूको इन्टरभ्यू हेर्दा र प्रहरी प्रवक्ताको यो बयान सुन्दा र घटनालाई तपाईँले निहाल्दा तपाईँलाई चाहिँ के लाग्यो? बालकको मृत्यु भएको हो या हत्या गरिएको हो? तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला र ताजा सूचना र मनोरञ्जनका लागि युनिक टिभीको साथमा रहनुहोला। नमस्कार।